हेलो गाइज, गुड इभिनिङ। अहिले रातिको चाहिँ 12 बजिरहेको छ है। म भर्खरै आफ्नो कामबाट निस्केको। यो कामबाट निस्किँदा निस्किँदै एउटा चाहिँ सानो चाहिँ यसलाई भ्लग बनाइहालौँ म बसेको ठाउँको भनेर गाइज होइन, मैले बनाउँदैछु है। गाइज, मैले चाहिँ हातमा चाहिँ केही समाएको छ हातमा। यो चाहिँ मेरो चाहिँ यो सानो सानो मेरो कुत्ता पालेको छु कि, सानो सानो एकदम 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 प्यारा प्यारा कुत्ता छन्। अलि म जानुपर्छ, मैले त्यहीँ त्यो आइहाल्छ। रातिको 12, 11 बजेको छ गाइज अहिले है। अलि के अरे त्यो आउने बित्तिकै तिनीहरू चाहिँ त्यहाँबाट निस्किहाल्छन् गाइज, तपाईँ हेर्न सक्नुहुन्छ अहिले। यस्तो छ गाइज, रातिको एकदम टाइम कमसेकम 11 बजिरहेको छ। बाटो एकदम खतरनाक छ, कहीँ हल्का हल्का पनि चिप्ले पनि गाइज होइन, पुरै मतलब कहाँ पुगिन्छ कहाँ पुगिन्छ यस्तो किसिमको छ। अब चाहिँ म निस्केपछि टक्क आएपछि अब लाइट छ यहाँ, अब कुत्ता निस्किहाल्छन् हेर्नु कि गाइज। बरफ अस्ति नै परेको थियो गाइज, यो बरफ पिग्लिँदैछ, पिग्लिरहेको छ अहिलेसम्म। एक छोटै, अरे कहाँ चाहिएगा तू? हाँ? देखो गाइस, ये भी भाई निकल रहा है। हाँ। अरे तो क्या चाहिए तुझे? हाँ? तू देख बहन, ठंड से तू नहीं मर रहा है क्या? देख्न सक्नुहुन्छ गाइस, ये छोटे छोटे कुत्ता है, एक बड़ा कुत्ता भी आ रहा है उधर से। तपाईँ देख्न सक्नुहुन्छ गाइज, हो यो बरफ अस्ति नै परेको हो। म यिनीहरूलाई खानेकुरा दिन्छु भनेर चाहिँ लिएर आएको उहाँबाट सम्झेर यिनीहरूलाई। आइज, देखो गाइज, एक दो तिन, तिन कुत्ता मतलब आइसकेका छन्। म यिनीहरूलाई खाना हालिदिन्छु गाइज। ल ल, खाना हालिदिन्छु अब। आइज छोटु। देखो गाइज, वो भी छोटा छोटा भी उधर से आ रहा है। आजा, आजा बाबु, आ, आ। ल ल ल। याक पनि आउँदैछ मैले बोलाएदेखि। हेर्नु गाइज, याकलाई देख्न सक्नुहुन्छ। यति जाडो छ नि साथी हो, यहाँ अहिले कमसेकम -10 डिग्री भइरहेको छ। बहुत मुस्किलले भिडियो बनाएको छु मैले, किनकि उता त अब हिटर सिटर थियो, तापिएको थियो, ठिक थियो, अनि पछि म त्यति जाडो भएको थिएन। अहिले चाहिँ बाहिर निस्केको लास्टै जाडो भएपछि यस्तो मुस्किलले भिडियो बनाएर छु गाइज हो। यी चौरी अलि, तैँले के खान्छ? छोड्दा केही छैन, खान्छस् तैँले? केही छैन, जा जा। देख्न सक्नुहुन्छ गाई, चौरी गाई। रोटी खान्छस्? हँ? खा खा खा, तैँले पनि खा। किनकि यिनीहरू अलि यस्तो छ कि गाइज, यहाँ एक्चुअलमा चाहिँ अलि चाहिँ यहाँ घाँस मिल्दैन, अहिले चाहिँ यहाँ घाँस मिल्दैन। घाँस नमिलेपछि यिनीहरूले के छ भनेपछि अझै रोटीसोटी हामी अब जे दिन्छौँ त्यही खान्छन्, किनकि अलिक बरफ परेको छ होइन, पुरै घाँस सुकिरहेको छ क्या। घाँस सुकेको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ केही खान पाएन अहिलेसम्म। मतलब त्यही भएर यिनीहरूले के दिन्छ के दिन्छ भने थाहा पाइहाल्छ कि। यसलाई हटाइदिन्छु म, यो नानीहरूलाई, कुत्ताको बच्चाहरूलाई दिन्छु है। जा भग भग, जा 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 चौरी, जा त खान दे बच्चाको लागि, जा। खान दे, छोडिदे, जा त। देख्न सक्नुहुन्छ गाइज हो, त्यो सानो हड्डी चाहिँ भएको छ। ए, यसले घ्याँ गरेछ। आ छ्याना। ओइ, ओइ, किन झगडा गरे? हँ? किन झगडा गरे त्यसै? यति मोटो हड्डी त यता छ। देख्न सक्नुहुन्छ गाइज चौरी। म यिनीहरूलाई हराइदिन्छु, किन बच्चाले खान दिन्छु यिनीहरूलाई। यिनीहरू पनि भोकै छ, पेट सानो छ, घाँस छैन गाइज हो। यहाँ अहिले के छ भने चाहिँ अब बरफ परेपछि के छ, घाँस पुरै सुक्छ गाइज। तपाईँ जहाँबाट पनि यो भिडियो हेर्नुभएको छ होइन, तर जो चाहिँ तपाईँ हिमालीमा ट्र्याकमा जानुहुन्छ, हिमाली ठाउँमा जानुहुन्छ होइन, जब बरफ पर्ने टाइम हुन्छ नि, त्यहाँ केही पनि मिल्दैन, पुरा सुक्खा हो। जाडो भनेको जाडो भनेको जाडै हुँदो रहेछ। मैले चाहिँ यहाँ आएर बुझिरहेको छु कि होइन, पुरा सुक्खा हो, घाँस भन्ने हरियाली केही हुँदैन। जब पानी पर्छ, बरफ निक्लिसकेपछि जब पानी पर्छ गाइज हो, पल्लो पछि हरियाली पल्लाउने, यताउता पल्लाउने त्यस्तो हुन्छ पुरा। म यिनीहरूलाई धपाइदिन्छु गाइज हो, यिनीहरूले चाहिँ किन बच्चाहरू, छोटो छोटो बच्चाहरू छन् यहाँ, यिनीहरूले खानुपर्छ है। चौरी चल तुम अब जा जा जा, पक पक।
जा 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 पक पक। म यसो भगाउँदैछु गाइज है, चौरीको भगाउँदैछु है। यो सानो चौरी यहाँ छ है। जा पट पट पट। देख्न सक्नुहुन्छ गाइज, बच्चाहरूले खाइरहेछन्। म छोटो बच्चालाई पनि ल्याउँछु गाइज, तपाईँ देख्न सक्नुहुन्छ है। छोटो आइज, कहाँ छ छोटो? आइज आ आ, देख्न सक्नुहुन्छ यहाँ छ यो। ल आइज, किन राखेको छ? आइज आ, त्यसै भोग्या त्यसै यहाँ आइज यहाँ। देख्नुहुन्छ गाइज, यो सानो बच्चा डराएर चौरीको आएदेखि डराएर यसलाई म यहाँ लान्छु अहिले, मैले हड्डी खान्छ। ए खा लेग पिस खा पक्रे त्यसै। यो डराएर उता गएको थियो साथी हो, अलिअलि लेग पिस पक्रिहाल्यो, लेग पिस पक्रिहाल्यो यसले। अरू चाहिँ बच्चाहरू कहाँ गएछन् अहिले? झगडा गरे, झगडा नगर हो साथी हो, किन झगडा गरेछौ? झगडा नगर। ऊ त्यसले खाइरहेछ हेर्नु साथी हो, एकदम खाइरहेछ। किनकि यस्तोको जस्तो बच्चाको माया लाग्छ त्यस्तै यिनीहरूको पनि माया लाग्छ क्या साथी हो, होइन? बच्चा भनेको जस्तो पनि बच्चा हुँदो रहेछ कि, जसको पनि माया लागिहाल्दो रहेछ क्या साथी हो। ओए कहाँ झगडा गरेछ तिमीहरू? हँ हेर माथि चढेको झगडा गरेर। हँ खान्दे तर खान्छ, यहाँ त पनि छ त हड्डी त आइज। तँलाई डराएर त्यसो रुमतिर गएर हुन्छ र। देख्न सक्नुहुन्छ साथी हो। यी पेट खाइ खाना खाइ खाएर पुरा पेट फुल्ला छ पुरा। यो साथी हो देख्दा यसले यत्रो हड्डी लिएछ साथी हो, यो देख्नु, यो देख्नु, ए आज छुपाएको आ बहुत तेज छस् त, थाहा छ मलाई। तैँले बिहान चोटछोरी खाथिस् तैँले। ए यस्तरी ल्याएर यिनीहरूलाई खुवाउनु पर्छ साथी हो, हो कि नै? बच्चा भनेको बच्चा नै हुन्छ जति जे गरे पनि, होइन? म माथिबाट काम गरेर आउनु बित्तिकै साथी हो यसरी भागेर आउँछ यिनीहरू, के भन्ने यिनीहरूलाई? हेर्नु न, हेर्नु त यसले हड्डी समाएको। हड्डी खान सकिरहेको छैन। मलाई आउँदै थियो गर्छन्। आज बिहान साथी आज चाहिँ अचानक के भयो भनेपछि म चाहिँ त्यस्तै कामको प्रेसर बढी थियो, त्यहाँबाट मैले चाहिँ के गरेँ भनेपछि ढोका लाएर म चाहिँ अब सुत्छु भनेर सुतेको, यिनीहरू चाहिँ के गरे ढोका बाहिरबाट नङ्ग्राले घ्यार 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 गर्ने। थाहा छ यिनीहरूलाई कसले खान दिन्छ कसले के गर्छ भन्ने यिनीहरूलाई थाहा छ नि त। त्यहाँबाट भनेपछि मैले फेरि त्यहाँबाट ढोका खोलेँ, फेरि खाना ल्याएर यिनीहरूलाई खाना दिएँ मैले। अब के गर्नु यस्तो हुँदो रहेछ कि साथी हो, अब बच्चा भनेपछि बच्चा हुँदो रहेछ कि। यिनीहरू कति छवटा थिए यहाँ, दुईवटा चाहिँ ठुल्ठुला भएर कहाँ गए थाहा भएन, यिनीहरू चाहिँ सानसाना छन्। भनेपछि छोड्दै छोड्दैनन्, यहाँ तातोमा सुताउने, अनि यिनीहरूलाई कपडा मतलब त्यो कार्टुन राखिदिन्छु एउटा, त्यहाँबाट भनेपछि हल्का कपडा राखिदिनु यिनीहरूलाई, त्यहाँ त्यहीँ सुत्छन् यिनीहरू। भनेपछि 1 2 3 4वटा छन् अहिले यिनीहरू आपसमा। भनेपछि एकदम उसले हड्डी हेर्नु साथी, यिनीहरू यसले चाहिँ मासु खोजिरहेको छ एकदम। पक पक त्यत्रो मासु खाएर पनि नखाने हुन्छ। अहिले चौरीले ल्याएर खान्छ, अहिले चौरीले हेरिरह तलबाट। हेर्न सक्नुहुन्छ साथी हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ साथी हो? कोही कमेन्ट समेन्ट गर्नुहुन्न, कोही कमेन्ट पनि गर्नुहुन्न, हजुरले हेर्नुहुन्छ कमेन्ट चाहिँ गर्नुहुन्न है। साथीको भिडियो कस्तो लाग्छ, हजुरको कमेन्ट जस्तो गर्नुहुन्छ जस्तो भन्नुहुन्छ त्यही हिसाबले चाहिँ भिडियोहरू बनाउँछ साथी हो है। यहाँ मौसम अहिले चाहिँ साथी हो कमसेकम माइनस, मैले भर्खरै गुगलमा हेरेको थिएँ, 8 डिग्री छ अहिले। एकदम चिसो साथी, सर्भाइभ गर्न बहुत गाह्रो छ। हात बाहिर निकाल्न सकिन्न साथी, एकदम यस्तो मतलब हातै निकाल्न बाहिर सकिन्न कि, जेब त छोडिदिनु, जेबबाट त पुरै छोडिदिनु, एकदम पुरै के मुख धुनको लागि त आफ्नो हाम्रो त मुख मतलब भगवान्ले जो बनाए अब त्यो हिसाबले चाहिँ हामीले चाहिँ मुख धुनुपर्छ होइन। तर मुख धुनुको लागि नै हामीले सोच्नुपर्छ कि मैले मुख धुम कि नधुम के गरौँ भनेर चाहिँ सोच्नुपर्छ एकदम। त्यस्तो अवस्थाको मौसम छ गाइज यहाँ होइन। तपाईँहरू यति घुम्न आउनुहुन्छ, यति आउनुभयो भने मलाई कन्ट्याक्ट गर्नुहोला है।
किनकि मैले चाहिँ यो भिडियो बनाउनुको जरिया छ कि मतलब म जहाँ छु, जे छु, जो अवस्थामा छु, हजुरहरूलाई देखाउनु लागि हो साथी हो है। रातिको अहिले चाहिँ 11:30 बज्यो है। अघि आउँदाखेरि 11 बजेको थियो, लगभग लगभग 11:15 भएको थियो, अहिले चाहिँ 11:30 हुन लाग्यो साथी है। हजुरहरू त सुतिसक्नुभयो होला है। कोही काममा हुनुहुन्छ, कोही विदेशमा दाजुभाइ हुनुहुन्छ भने अब उहाँहरू त अब अहिलेसम्म कोही ड्युटीमा हुनुहुन्छ होला होइन, अब सुत्नु भएन होला। हर मान्छेको यस्तो हुन्छ, हर मान्छेको टाइम हुन्छ, चाहे 12 बजी होस्, चाहे 1 बजी होस्, चाहे 8 बजी होस्, चाहे 10 बजी होस्, चाहे 4 बजी होस्, बिहान 6 बजी नै नहोस् होइन। हर मान्छेको आफ्नो टाइम हुन्छ क्या, त्यो हिसाब निर्धारित टाइममा मान्छे चलेको हुन्छ। देख्नुहुन्छ गाइज, यो चाहिँ सानो बच्चा चाहिँ लेग पिस लिएर हिँडिरहेको छ हेर्नु। अब यसको झगडा हुन्छ हेर्नु है। हेर्नु, यसले लेग पिस खान सकेको छैन। हेर्नु है, हेर्नु, मुखमा ल्याएछ साथी, हेर्नु मुखमा ल्याएछ। ओइ कहाँ छ? हेर्नु है, मुखमा ल्याएछ। अर्कोले चाहिँ के अरे खोज्नेको कोसिस गरिरहेछ। ए काले, तैँले खोज्दैनस्? हेर्नु साथी हो होइन, त्यसले खान सकेको छैन, छुपाउनु पनि सकिरहेको छैन। हेर्नु साथी हो, हेर्नुहोस्, रोटी अब मासु खोजे, अब दिनमा त भात दालसम्म चलाएको थियो गाइज हो होइन, अहिले चाहिँ के चाहियो अनि के अरे ऊ के अरे मासु चाहियो अरे, अहिले मासु खोजिरहेछ। त्यही त नि। हेर्न सक्नुहुन्छ गाइज हो। म चौरी गाईलाई बोलाउँछु ल, आइज ल, चौरी गाई त्यहाँ बसिया, यिनीहरूले अब रोटी खान पनि थाहा छ मलाई, म चौरीलाई बोलाउँछु अब। आइज चौरी आज, जा जा। चौरीले पनि के खाओस् बिचरा, घाँस गाई हेर्नु देख्नुहुन्छ घाँस। यो अब जब पानी पर्छ नि, जस्तै मानौँ चैत वैशाखमा जब पानी पर्छ र हरियाली हुन्छ, चौरी गाईको देख्न एकदम हुन्छ। कहाँ आछस् त, कहाँ हो खाइनस् त्यत्रो पेट फुल्लाएर, कति खाने होस्, जा भोलि खालास् अब है, जा। हेर्नु न यी पेट फुल्ला तर पनि गर्दैन यहाँ, जा। यी के खाने सजोहरू, हँ, जाऊ त सुत्जा अब। यो देख्ने चौरी मतलब कति बेला टाइम मिलाएर म जाम्ला र अनि पछि म आउँला भनेको छ गाइज। एकछिन म लुक्छु है, चौरी आउँछ कि आउन्न है, फेरि म हजुरलाई देखाइहाल्छु। म लुक्छु गाइज है। गाइज बहुत चिसो छ गाइज, सर्भाइभ गर्न बहुत गाह्रो छ हो गाइज। म लुकेछु गाइज है। चौरी आउने कोसिस गरिरहेको छ गाइज, तर आउन सकिरहेको छैन। मैले धपाइदिएँ नि त। जाऊ तिमीहरू जाऊ, सुत अब, जाऊ। अब खाना खाएर अगाडि टन्नै भयो, जाऊ जाऊ। हेर्नु गाइज, पेट फुलेर हेर्नु न गाइज, हेर्नु त पेट फुलेर। यी पुच्छ होला तँलाई, तँलाई अझ कति खाने हो र? हँ, कति खाने हो अझै? यी हड्डी टोकेको छ त्यसले यहाँ, तँलाई कति खाने हो अझै? भोलिदेखि ढोका खोलिस् भने यहाँ त, यता त, यता त, यता। भोलिदेखि ढोका ढङ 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 गरिस् भने त मैले जानेछु मैले तँलाई, बुझिस्? यी यसले हड्डी टोक्न सकेको छैन। भोलि तैँले ढोका ढ्याङ ढ्याङ हानिस् भने पख न पख। हँ? त्यसै देख्न सक्नुहुन्छ गाइजमा, त्यसले लेग पिस खाँदा बल्ल भ्यायो त्यसले होइन। ल हुन्छ गाइज, साथी हो, तपाईँ जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो टाइमको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि पछि कोही पनि दाजुभाइ विदेशमा हुनुहुन्छ अनि पछि भने आफ्नो टाइमको ख्याल गर्नुहोला, आफ्नो परिवारसँग कुरा गर्नुहोला, अनि आफ्नो परिवारलाई ख्याल गर्नुहोला। अनि पछि जिन्दगीमा त्यही हो, सबभन्दा ठुलो कुरा भनेको परिवारै हो। परिवारले पनि एकदम होइन, एकदम उ गर्नुहोला साथी हो होइन। विदेशमा हुनुहुन्छ भने कोही कामको प्रेसर छ भने काम मात्रै गरेर पनि अब प्रेसरले बहुत प्रेसर हुन्छ होइन। त्यो समय भनेको मान्छेको दिमाग भनेको एकछिन मात्रै हल्लिने हो गाइज हो साथी हो। अनि पछि भनेपछि त्यो समय परिवर्तन भएपछि मान्छेको दिमाग पनि त्यसै हिसाबले परिवर्तन हुन्छ। मान्छे कहाँ गएर के कहाँ पुग्छ भन्ने कोहीको लागि ग्यारेन्टी पनि छैन, थाहा पनि हुँदैन। हिजो अस्ति भर्खरै म नेपालको जुम्ला डिस्ट्रिक्टमा थिएँ होइन, आजको एक हप्ता अगाडि। तर मैले आज म कहाँ छु होइन, सबै यो समयले बताउँछ, हजुरले केही बताउनु पर्दैन, सब समयको मान्छेको मतलब समय आउँछ। यति भन्दै साथी मैले भिडियो राख्न चाहन्छु होइन। हजुरसँग फेरि मिल्छु मैले अगाडिको भिडियोमा, जो अघिल्लो भिडियोमा म मिल्छु हजुरहरूसँग।
फेरि यस्तो यस्तो राम्रो राम्रो भ्लगहरू म हजुरहरूलाई ल्याउने छु। ल हुन्छ साथी हो, गुड नाइट। रातिको अहिले अब 12:40 हुन लाग्यो, अहिले 11, सरी, 11:40 हुन लाग्यो। ल हजुरहरूलाई सबैलाई मतलब स्वास्थ्यको कामना गर्दै यो भिडियो यहीँ मैले राख्न चाहन्छु। हुन्छ साथी, good night, okay, see you.